यही फागुनको 5 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र फुलबारीले शुक्रबार, शनिबार र आइतबार 3 दिनमा कति कमाउन सफल भयो र आज चारौँ दिनमा आइपुग्दा चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, विपिन कार्की, गौमाया गुरुङ, प्रियङ्का कार्की लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र फुलबारीले पहिलो दिनबाटै धमाका मचाउन सफल भएको थियो। चलचित्रले पहिलो दिनमै 50 लाखभन्दा माथि बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो र चलचित्रले दोस्रो दिनमा पनि 70 लाखभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो भने हिजो आइतबारको दिनमा पनि चलचित्रले 80 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेर बबाल धमाका मचाएको अवस्था देखिएको छ र 3 दिनसम्म आइपुग्दा चलचित्रले 2 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ। र आज चौथौँ दिन पनि चलचित्रको क्रेज एकदमै बढेको छ। सबै हलहरू हाउसफुल भएका छन् र अनुमान गर्न सकिन्छ कि आजको दिनमा पनि चलचित्रले पक्कै पनि 50 लाखभन्दा माथि नै कलेक्सन गर्ने अवस्था देखिएको छ। विशेष गरी कलाकारहरूको अभिनय र चलचित्रभित्र रहेको कथावस्तुलाई दर्शकले एकदमै मन पराएका छन्, त्यसैले सम्पूर्ण हलहरू हाउसफुल गर्न सफल भएको छ। यदि तपाईँहरूले पनि चलचित्र फुलबारी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।